नमस्ते and good evening ladies and gentlemen. कार्यक्रम हाई फाइभको अर्को एक ब्रान्ड न्यू एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम हाई फाइभ आउने गर्दछ प्रत्येक दिन साँझ 5 to 6 PM र यो कार्यक्रममा हामी यहाँहरूलाई पछिल्लो समयमा नेपाली साङ्गीतिक क्षेत्रमा रिलिज भएका म्युजिक भिडियोहरू देखाउनेछौँ, देखाउने गर्छौँ। सँगसँगै यहाँहरूसँग रमाइलो कुराकानी पनि गर्ने गर्छौँ। तर फ्राइडे र स्याटरडेको यस एपिसोडमा भने यहाँहरूलाई मनपर्ने सेलिब्रिटी गेस्टहरूको साथमा हामी उपस्थित हुने गरेका छौँ। आज फ्राइडे, आज पनि आजको फ्राइडे कसरी सेलिब्रेट गरिराख्नु भएको छ र आजको यस विशेष दिनमा गुड फ्राइडेमा यहाँहरूलाई मनपर्ने एकजना सेलिब्रिटी गेस्टको साथमा हामी उपस्थित भएका छौँ। उहाँ एक रियालिटी सोबाट चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा पछिल्लो समय जमिराख्नु भएको छ। नेपाल आइडलको उहाँ चाहिँ पार्टिसिपेन्ट हुनुहुन्थ्यो, कन्टेस्टेन्ट हुनुहुन्थ्यो, नेपाल आइडलको फेमबाट आउनुभएको। त्यसो त उहाँका गीतहरू पछिल्लो समयमा आइ नै राखेको छ, तर आजको यस गीतमा भने हामी उहाँको फ्युचर खोज्नेछौँ, सँगसँगै उहाँलाई चिन्ने प्रयास गर्नेछौँ। उहाँ नेपाली साङ्गीतिक क्षेत्रमा कति अगाडिसम्म जाने प्लानमा हुनुहुन्छ, के गर्ने प्लानमा हुनुहुन्छ, के के गरिराख्नु भएको छ, रियालिटी सोमा भाग लिँदाखेरिको अवस्था र सँगसँगै नेपाली साङ्गीतिक क्षेत्रमा एक्लै स्ट्रगल गर्दाको, I mean यो इन्डस्ट्रीमा आफूले चाहिँ आफ्नो अफिसियल सङ निकालेर चाहिँ मार्केटमा प्रमोसन गर्दाको अवस्था, सँगसँगै विभिन्न कन्सर्टहरूमा जाँदाखेरिको अवस्था कस्तो किसिमको बुझाइ छ, साँच्चै म्युजिक इन्डस्ट्री गाह्रो अप्ठ्यारो केही फिल भइराखेको छ कि या राम्रो छ, कतिको के कस्तो भइराखेको, सबै कुराहरू आजको कार्यक्रम हामी गर्नेछौँ। हजुर, जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन यति बेला तपाईँ हेरिराख्नु भएको छ। कार्यक्रम हो हाई फाइभ, आउने गर्दछ एभ्री डे 5 to 6 PM। मेरो नाम हो सञ्जय चौधरी र आज हामीसँग हुनुहुन्छ, पछिल्लो समयमा चर्चामा हुनुहुन्छ, नेपाल आइडल रियालिटी सोबाट, सिङ्गिङ रियालिटी सोबाट चाहिँ उहाँ चाहिँ आफ्नो साङ्गीतिक यात्रा सुरु गर्नुभएको उहाँले। हजुर सुरजजी, स्वागत छ।
Thank you so much.
आरामै हुनुहुन्छ?
हजुर, एकदमै आरामै छु।
कस्तो लागिराखेको छ अहिले गीत सङ्गीतमा अगाडि बढिराख्नु भएको छ, जनता टेलिभिजनको कार्यक्रम हाई फाइभमा आउनुभएको छ?
हजुर, एकदमै खुसी लागिरहेछ। अनि सर्वप्रथम त thank you so much तपाईँहरूलाई, मेरो लागि यति राम्रो अमूल्य समय छुट्याइदिएर मलाई यहाँ आउने एउटा अवसर प्रदान गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Welcome.
अनि एकदमै एक्साइटेड।
करिब 6-7 महिना अगाडि तपाईँको पहिलो गीत चाहिँ रिलिज गर्नुभएको न्याउली रोयो, त्यो गीतको सन्दर्भमा कुरा गरौँ न।
हजुर, ओके।
अब त्यसो त मैले कहिले पनि रियालिटी सो भाग लिएको छैन है, त्यो विषयमा पनि जाउँला, रियालिटी सोको अनुभव कस्तो हुने रहेछ त्यो विषयमा पनि कुरा गरौँला। अब गीतको रेस्पोन्स चाहिँ कस्तो पाइराख्नु भएको छ?
हजुर, योभन्दा अघिल्लो समयमा मैले मेरो अफिसियल सङ एल्बमको भन्नाले त्यही एउटा न्याउली रोयो, लोक भाका अलिकति आधुनिक खालको थियो, राज खड्का दाईको त्यो गाना। अनि यसको पनि रेस्पोन्स लगभग राम्रै आयो। अनि त्यो पछाडि मेरो आफ्नै अफिसियल सङ भिजा पासपोर्ट भनेर लिरिकल पनि मैले अपलोड गरेको थिएँ। अनि फाइनल्ली नि अहिले चाहिँ मेरो आफ्नै फेरि शब्द सङ्गीतमा भएको अनि भिडियोमा स्वयं म आफै खेलेको गाना चाहिँ आज रिलिज हुँदैछ।
निश्चय पनि आज हामी रिलिज गर्छौँ उक्त गीत। मैले अघि नै पनि भने, मैले कहिले पनि रियालिटी सोमा कहिलेकाहीँ गीत गाउँछु है, कहिले पनि रियालिटी सोमा भाग लिएको छैन। कस्तो हुने रहेछ अनुभव सुनाइदिनुहोस् न।
मैले पनि कहिले पनि भाग लिएको थिइनँ, मेरो पनि फर्स्ट नै थियो। अनि जस रमाइलो भयो भनौँ न। सुरुमा चाहिँ अलिकति नर्भस अनि एक्साइटेड अनि केही एउटा आशा थियो। अनि ट्राई गर्दाखेरि अब एक त मैले म्युजिक सिकेको थिइनँ, अनि त्यत्रो सबै सिकेको कति हजारौँ लाखौँको भिडबाट चाहिँ नि फाइनल्ली भोटिङ राउन्डसम्म पुग्दासम्मको एक्सपिरियन्स एकदमै रमाइलो भनौँ न। दुःख लाग्दो त थिएन, किनभने आफूले चाहेको फिल्डमा गर्नुपर्दा एकदमै।
टप 18सम्म पुग्नुभयो है, त्यसपछि गाह्रो हुने रहेछ हो
हजुर, गाह्रो भन्नाले नि आफ्नो आफ्नो तरिकाबाट।
है,
हजुर,
केही गुनासो त छैन?
गुनासो छैन, एकदमै खुसी छु म।
ओके, टप 18मा पुग्नुभयो, धेरै गीतहरू पनि गाउनुभयो, केही पर्फर्मेन्सहरू मैले पनि हेरेको छु। आज पनि केही पर्फर्मेन्स गर्नुहुन्छ कि केही गीतहरू पर्फर्म गर्नुहुन्छ कि भन्ने हामीले सोचिराखेका छौँ।
अवश्य पनि म गाउनेछु।
ओके, कार्यक्रमको यो समयमा चाहिँ कुन गीत सुनाउन चाहनुहुन्छ हामीलाई?
ओके, फर्स्टमा सुरुमा चाहिँ म अघिल्लो समयमा मैले रिलिज गरेको लिरिकल मेरो आफ्नै गाना भिजा पासपोर्ट भन्ने त्यो म तपाईँलाई सुनाउन चाहन्छु।
ओके,
यो गाना चाहिँ सम्पूर्ण नेपालदेखि बाहिर रहनुभएको होइन, अहिले एउटा प्रथा नै भनौँ न, अब घरको एकजना कम्पलसरी विदेश जानै पर्ने, नत्र नेपालमा गर्नु सकिँदैन, कमाउनु सकिँदैन भन्ने एउटा मेन्टालिटी भइसकेको छ। अनि त्यही भएर सम्पूर्ण बाहिर जस्तै खाडीमा सिधै भन्दाखेरि अब कहाँ गएको भन्दा खाडी जाने यो खालको एउटा चलनै भइसकेको छ। त्यही भएर खाडी शब्दलाई चाहिँ अनि अलिकति यहाँ प्रायोरिटी दिएर अनि त्यही दुःख अनि अलिकति खुसी त्यसलाई चाहिँ मैले शब्दमा व्यक्त गरेको छु। यो मेरो आफ्नै शब्द। भिजा पासपोर्टमा स्ट्याम्प मारियो, खाडी नै जाने हाम्रो जिम्मेवारी भो, पाइला टेकिने भयो खाडी मुलुकमा, अर्को ठुलो सपना प्लेन चढ्ने भो, त्यो दुःख त्यो पीडा त्यो याद मनमै छ, त्यो दुःख त्यो पीडा त्यो याद मनमै छ, मायालुको माया मनमै छँदै थियो, त्योभन्दा नि ठुलो जिम्मेवारी भो, भिजा पासपोर्टमा स्ट्याम्प मारियो, खाडी नै जाने हाम्रो जिम्मेवारी भो, ना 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 ना।
wow, super, great.
Thank you.
उनीहरूले भिजा लाएर विदेश जाने प्लानमा हुनुहुन्न?
अहिले छैन।
अहिले छैन। कहिले केही फर्दर प्लानिङ केही छ? I mean विदेश जाने केही?
त्यस्तो फर्दर प्लानिङ भन्दाखेरि त्यस्तो फ्युचर प्लानिङ मैले त्यस्तो गरेको छैन। अनि अहिले चाहिँ म्युजिकमै छु, यसमै लागिरहेको छु, स्ट्रगल गरिरहेको छु। अनि फ्युचरमा पनि सायद म्युजिकमै हुन्छु।
म्युजिकमै लाग्नुहुन्छ भन्नाले कन्सर्ट गर्नको लागि, पढ्नको लागि भयो भने चाहिँ जाने, काम गर्न चाहिँ नजाने।
हजुर।
को को हुनुहुन्छ फ्यामिलीमा तपाईँको?
मेरो फ्यामिलीमा मेरो आमा आपा अनि म, मेरो दिदी हुनुहुन्छ, उहाँ म्यारिड हो। अनि अहिले हाल चाहिँ घरमा आमा र आपा मात्र।
तपाईँको घर मोरङ है?
हजुर।
यति बेला जनता टेलिभिजनबाट चाहिँ लाइभ भइराखेको बेला चाहिँ तपाईँको मम्मी पापालाई, दिदीलाई चाहिँ कसरी सम्झन चाहनुहुन्छ?
अघि यहाँ इन्टरभ्यू आउनुभन्दा अगाडि पनि आमासँग कुरा भएको थियो।
Okay, great.
म यहाँ जनता टिभी यसमा लाइभ आउँदैछु, टाइम निकालेर हेर्नु होला भनेर सायद आमाले हेरिरहनु भएको छ। आमालाई म सधैँभरि सम्झिरहेको हुन्छु, अनि आपालाई अनि मेरो दिदी, फ्यामिली, मेरो आफन्तहरू सबैजनालाई। अनि आमालाई चाहिँ I love you mummy भन्न चाहन्छु।
काठमाडौँमा एक्लै हुनुहुन्छ, साथीहरूसँग हुनुहुन्छ, कोसँग हुनुहुन्छ त अहिले?
अहिले म एक्लै नै भन्नु पर्ला, एक्लै छु। अहिले मेरो रुममेट एकजना छ, साथी छ मसँग।
भन्नाले आफैले खाना बनाउने सबै थोक आफैले गर्ने है?
आफैले गर्नुपर्छ।
यस्तो बेला आमाको याद आउँछ?
आमाको याद त जहिले पनि आउँछ, त्यो खाना बनाउनु परेर मात्र होइन, किनभने घरमा हुँदा पनि म खाना बनाउँथेँ।
ओके,
बिहान मैले बनाएँ भने मम्मीले बेलुका बनाउनुहुन्छ, कि त मैले बेलुका बनाएँ भने मम्मीले।
वाउ, सो स्विट।
मेरो बहिनीहरू छैन नि त, अनि यदि आमाले नै खाना बनाउनु भने यसो भाँडाहरू मोल्नु ओर्नु, अनि त्यो भाँडै मोल्नु पर्दा खानै पकाउनु पर्दा चाहिँ आमाको याद आउँथ्यो।
तपाईँ त अहिलेको युवाहरूको लागि त जुन कुरा गरिराख्नु भएको छ नि, जसरी आफ्नो ममलाई चाहिँ हेल्प गर्नुहुन्छ खानामा, तपाईँ एउटा काइन्ड अफ इन्सपिरेसनै हुनुपर्छ, अबको दिनमा आउनुपर्छ त्यसरी। किनभने सबैले चाहिँ आफ्नो मम ड्याड, आफ्नो सिनियरहरूलाई चाहिँ हेल्प गर्नुपर्छ कति सकिन्छ। सानै हुनुहुन्छ है, उमेर भन्न मिल्छ?
मिल्छ। अस्ति भर्खरै मेरो बर्थडे भएको थियो, 23, अहिले रनिङ छु म, 23 रनिङ हो।
मिल्छ है? 23मा यति प्रगति गरिसक्नु भयो, गिटार पनि सिकिराख्नु भएको छ, म्युजिक पनि सिकिराख्नु भएको छ, अरू भोकल?
हजुर। होइन, गिटार चाहिँ मैले सिकेको छुइनँ।
म सानै हुँदादेखि नै बजाइरहेको थिएँ। मलाई सन्तोष गुरुङ भन्ने उहाँ दाइले गाउँमै हुँदाखेरि यत्तिकै उहाँले सिकाउनु भएको, अनि त्यत्तिकै उहाँले सिकाएर मैले त्यतिकै त्यतिकै गरेर क्लास चाहिँ लिएको छुइनँ। अनि भोकल चाहिँ अहिले हाल चाहिँ मैले करण राज कार्की सरसँग सिकिरहेको छु भोकल चाहिँ।
ओके, सिक्दाखेरिको के हुने रहेछ त? I mean confidence level त अब अफकोर्स बढ्छ होला, त्यो बाहेक अरू के के हुने रहेछ?
सिक्दाखेरि धेरै फरक हुन्छ, किनभने नसिक्दाखेरि ताल बिट सुरदेखि लिएर हरेक कुराहरू थाहा हुँदैन। अनि सिकेको पनि त्यति धेरै भएको छैन, भर्खरै सिकेको, त्यही भएर तर पनि अनुभव चाहिँ मतलब अलिकति फरक चाहिँ लाग्दो रहेछ, किनभने अलिक केही कुरा चाहिँ जान्दै आएको छु अनि फरक चाहिँ पाइन्छ।
ओके, सिकेर त्यसरी चाहिँ हुन्छ नि रियालिटी सोमा चाहिँ पार्टिसिपेन्ट भएको भए अझै धेरै प्रगति गर्थेँ होला जस्तो लाग्छ कि लाग्दैन अहिले चाहिँ सोच्दा?
हजुर, सिक्नु एकदमै इम्पोर्टेन्ट छ होइन। भन्नाले पनि एउटा त्यो गाउनु मनपर्ने अनि एउटा उयो चाहिँ सायद गड गिफ्टेड पनि अलिकति हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने मैले यहाँसम्म नसिकिकन आइपुगेको।
हो,
अनि केही जस भगवान्ले केही अलिकति दिनै पर्ने रहेछ, तैँले यो गर तैँले यो गर भन्दा मलाई चाहिँ गाउनु दिएको जस्तो लाग्छ होइन। अनि सिक्नुमा चाहिँ सिके पछाडि चाहिँ जस अभियसली राम्रो कला छ भने त्यो अझ तिखारिएर सुधारिएर होइन अनि आउँछ जस्तो लाग्छ। सिक्नु चाहिँ इम्पोर्टेन्ट छ।
फ्यामिली सपोर्ट चाहिँ कतिको छ?
राम्रो छ फ्यामिली सपोर्ट।
त्यो अडिसनमा हुन्छ नि पार्टिसिपेन्ट हुनलाई चाहिँ भागेर गएको त होइन नि?
होइन होइन, त्यस्तो होइन,
त्यस्तो होइन है।
त्यस्तो पाएन।
फेरि हामी एउटा गीत सुनौँ है, सुनाउनुहुन्छ होला पक्कै पनि। त्यसपछि हामी गीततिर लाग्छौँ, अर्को म्युजिक भिडियोतर्फ लाग्छौँ, किनभने तपाईँ हुनुहुन्छ है, तपाईँलाई हेर्नुहुने खोज्नुहुनेले पक्कै पनि हामीलाई हेरिराख्नु भएको छ। कुन गीत सुनाउन चाहनुहुन्छ हामीलाई?
अहिले हाल मतलब यही गर्छु भनेर मैले प्रिपेरेसन गरेर आएको थिइनँ होइन। अहिले ठ्याक्कै यहाँ माहौल सिचुएसन हेर्दाखेरि चाहिँ मलाई मेरो साथीको गाना,
अहिले गर्लफ्रेन्डको पनि याद आइरह होला है, मिठो स्माइल दिनुभयो नि, छ गर्लफ्रेन्ड?
मेरो गर्लफ्रेन्ड छ।
वाह, मैले अप्ठ्यारोमा पारेको हो
होइन होइन, कसैलाई मन पराउनु पाइन्छ होइन, कसैले मलाई मन पराउनु पाउँछ, म पनि कसैलाई मन पराउँछु।
है। अब मम्मीले सुनिराख्नु भएको छ तपाईँलाई है।
मम्मीले मलाई कुट्नुहुन्छ घर गएर। ओके, यो गाना यो चाहिँ मेरो आमालाई नै डेडिकेट गर्न चाहन्छु, तर लभ स्टोरी सङ हो यो, मनोज थापा मगरको गाना, अस्ति भर्खरै नै रिलिज भएको गाना हो।
ओके, उहाँलाई डेडिकेट गर्न चाहनुहुन्छ कि? Okay,
अनि सुस्तरी भन्ने गाना, त्यही गाना अलिकति।
sure,
सुस्तरी सुस्तरी औ मुटुको छेउ बिझाउने नगर, बिझाउने नगर, रोएर कहिले पनि परेलीलाई बिझाउने नगर, भिजाउने नगर। Thank you.
thank you. हजुर, जनता टेलिभिजन यति बेला हेरिराख्नु भएको छ, कार्यक्रम हो हाई फाइभ। हामीसँग हुनुहुन्छ गायक सुरज तामाङ, तपाईँको साथमा छु म सञ्जय चौधरी। हाई फाइभ आउने गर्दछ प्रत्येक दिन 5 to 6 PM। आज हामीसँग हुनुहुन्छ सुरज तामाङ र सुरज तामाङजीको लाइभ प्रस्तुतिहरू पनि हामी हेरिराखेका छौँ, सुनिराखेका छौँ, यहाँहरूलाई देखाइराखेका पनि छौँ। हजुर, जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजन यति बेला हेरिराख्नु भएको छ। कार्यक्रम हो हाई फाइभ, आउने गर्दछ प्रत्येक दिन 5 to 6 PM। मेरो नाम हो सञ्जय चौधरी। आज हामीसँग हुनुहुन्छ गायक सुरज तामाङ हुनुहुन्छ, उहाँसँग कुराकानी गरिराखेका छौँ। सुरजजीलाई फेरि पनि स्वागत छ कार्यक्रममा।
Thank you so much.
Okay, Nepal आइडलमा participate हुँदाखेरि जुन तपाईँको सहभागिता थियो है, त्यति बेला जुन हिसाबले चाहिँ सोसल मिडियाहरूमा चाहिँ यहाँको चर्चा परिचर्चा थियो, त्यति बेलाको एउटा टाइम जुन थियो कस्तो लाग्थ्यो?
हजुर, एकदमै जब आउट भएँ होइन, आउट हुनुभन्दा अगाडि पनि एउटा सानो एक्सपिरियन्स भन्नु चाहन्छु।
Sure sure.
त्यो न मैले स्टुडियोमा कहिले गाना गाएको थिएँ, न त्यस्तो ठुलो ठुलो सोहरू, न रियालिटी सोमा। अनि जब हाम्रो मेगा अडिसनको त्यो मेरो क्लिप जुन अन एयर भयो होइन, जस्तै अघिल्लो रातसम्म त्यस्तो कुनै सारसुरै थिएन। जब भोलिपल्ट मेरो अन एयर आज राति भएर जब मैले भोलिपल्ट चाहिँ मेरो फेसबुक खोलेको थिएँ होइन, त्यतिखेर नै मलाई महसुस भएको थियो कि मतलब मलाई धेरैजनाले नोटिस गर्नुभएछ होइन, फ्रेन्ड रिक्वेस्ट नै टन्नै होइन, म्यासेजहरू टन्नै, नोटिफिकेसन धेरै, कतिवटा भिडियो ट्याग गरिदिइरहेको मतलब त्यही। अनि त्यतिखेर नै मलाई एकदमै खुसी लागेको थियो। जब कि मैले पहिला पनि गाना गाइरहेको थिएँ, फेसबुकमा त्यो अपलोड गर्दाखेरि 1000, 1200, 1500 भ्युज पुग्दा पनि एकदमै खुसी हुन्थ्यो होइन।
Okay.
अचानक 2 दिनमा 4,60,000 भ्यू चाहिँ क्रस भइदिएछ होइन।
Wow, great.
एकदमै मतलब सोचेकै थिएन त्यस्तो हुन्छ भनेर। अनि त्यो पछाडि अनि आइडलमा पनि गर्दै गर्दै गएर फाइनली जब आउट भइसके पछाडि इन्टरभ्यू कसरी दिन्छ, कस्तो हुन्छ इन्टरभ्यूमा मलाई थाहा थिएन होइन। अनि आउट हुने बित्तिकै कति धेरै कलहरू आयो, अनलाइन टिभीदेखि लिएर धेरैवटामा, अनि एफएममा, टेलिभिजन अनि अनलाइन टिभी यस्तो सबैमा। अनि इन्टरभ्यू दिएँ मैले, थुप्रोवटामा पनि दिएँ। अनि जस मलाई अनौठो लाग्थ्यो अनि खुसी लाग्थ्यो अनि डर लाग्थ्यो सुरु सुरुमा। अहिले पनि त्यस्तो धेरै एक्सपिरियन्स भएको छैन, तर लगभग अनुभव चाहिँ भयो होला।
भनौँ अहिले बानी परिसकेको छ है। अनि त्यसपछि चाहिँ एउटा हुन्छ नि मान्छेको जिन्दगीमा त्यो एउटा काइन्ड अफ चाहिँ एउटा जनताहरूले त्यसरी चाहिँ रुचाइसक्नु भएको अवस्था र लाइफमा चाहिँ अहिले आइसक्दाको यो फेजसम्म आइपुग्दाखेरि कतिको चेन्जेस ल्यायो त्यो कुराले चाहिँ,
हजुर, चेन्जेस ल्यायो भन्छु म चाहिँ, किनभने मेरो सिङ्गिङमा इम्प्रुभ भएर आयो होइन। पहिला चाहिँ जस्ट गाउनुपर्छ भन्ने खालको हुन्थ्यो, अहिले चाहिँ मैले सुधार्नै पर्छ, गाउनै पर्छ, अब राम्रो हुँदैछ भन्ने पनि लाग्छ।
अनि लाइफ स्टाइलमा नि
लाइफस्टाइल पनि हजुर, पहिला अब कसैले नचिन्दाखेरि जे लाएर हिँड्दा पनि भयो होइन, अहिले त दुई चारजनाले भए पनि चिनिदिनुहुन्छ। अनि अब त्यही तरिकाले नहिँड भनेर पनि भन्नुहुन्छ, आमाले पनि कराउनुहुन्छ, ल्याङफ्याङ भएर नहिँड्ने, राम्ररी हिँड भनेर भन्नुहुन्छ।
ए कसरी हिँड्नुहुन्छ त तपाईँ त एनी टाइम हुन्छ नि कुल, सुपर कुल देख्नुहुन्छ।
अनि त्यस्तो म त्यस्तो धेरै पनि गर्दिनँ होइन, त्यस्तो के होइन, मलाई जस्ट यस्तै टाइपको लुगाहरू लाउनु मनपर्छ आफ्नै तरिकाले।
पहिला पहिला टोपी अगाडि लाउनुहुन्थ्यो होला, अहिले पछाडि जतातिर जसरी फर्काएर लाउँदा नि हुन्छ, स्टाइलै देखिने भयो होइन, त्यस्तो लाग्छ? फ्यानहरूले चाहिँ के भन्नुहुन्छ
फ्यानहरूले जस राम्रो देखिन्छ भनेर भन्नुहुन्छ कतिजनाले।
है?
अनि त्यही होइन, मलाई जसरी सायद राम्रो देख्छ होला भन्ने लाग्छ, म त्यसरी नै लाउँछु।
अनि के भन्छ फ्यानहरूको पनि त थुप्रै हुन्छन् प्रपोजलहरू, लभ प्रपोजलहरू आएको थियो होला, त्यस्तो भयो? त्यस्तो के
हुन्छ, अलिअलि
होइन भएको थियो कि थिएन? हुन्छ अरे थियो, कतिजनाको आएको थियो?
भएको थियो, कतिजनाले प्रपोजल पनि राख्नु भएको थियो, राख्नुहुन्छ कतिजनाले अहिले पनि।
अनि कसरी त अहिले पनि कसरी ट्याकल गर्नुहुन्छ त? अब तपाईँले हाई फाइभमा रिभिल गरिसक्नुभयो है, मेरो गर्लफ्रेन्ड छ भनेर है, कस्तो डर पनि लागिरह होला होइन, कसरी ट्याकल गर्नुहुन्छ त्यो कुराहरू चाहिँ प्रपोजल आउँदाखेरि, लभ प्रपोजल?
होइन, यस्तो मलाई चाहिँ सबै नेचुरल कुरा हो, किनभने सायद तपाईँको पनि होला गर्लफ्रेन्ड, तपाईँ भन्नुलाई लाज लाग्यो होला कि त छ।
मलाई लाज लाग्दैन होइन, धेरै जस्तै हुन्छ नि आफू चाहिँ राइजमा आउँदाखेरि अभियसली धेरैको चाहिँ प्रपोजल आउँछ, आफूलाई एप्रिसिएट गर्नेहरू धेरै देखिन्छ, भेटिन्छ, यो नेचुरल कुरा पनि हो।
त्यही त,
त्यस्तो बेला एउटा ट्याकल गर्नुपर्ने हुन्छ, अरूको चित्त पनि नदुखोस् त्यो हिसाबले एउटा गर्नुपर्ने अवस्था सिर्जना हुन्छ। त्यस्तो बेला चाहिँ कसरी ट्याकल गर्ने, एउटा टेक्निक्स यसो मलाई पनि सिकाइदिनु न।
टेक्निक त म पनि त्यस्तो एक्सपिरियन्स भएको छैन, मलाई पनि त्यस्तो धेरै थाहा छैन, तर नि होइन नेचुरल कुरा हो। म अहिले अब 23 इयर्स पुगेँ भनेपछि मलाई पनि त यति 23 वर्षसम्म कसैलाई मन पऱ्यो होला, मलाई पनि कोही मन पऱ्यो अभियसली मनपर्छ, मलाई पनि कतिजनालाई मन पराउनु भयो होला, तपाईँलाई पनि त्यस्तै होला, त्यस्तै त्यो नेचुरल कुरा भइगयो। तर पनि अनि माया अनि I love you भन्दैमा त्यो धेरै तर्कहरू हुन्छ नि त, मतलब मन पराउने पनि तरिका थरी थरी होइन,
भन्नाले उहाँहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ, लाइक हुन्छ नि मेरो गर्लफ्रेन्ड छ, मलाई मेरो गीतलाई मन पराउन पाइन्छ, मलाई मन पराउन पाइँदैन भनेर भन्नुहुन्छ?
पाइन्छ, मलाई मन पराउनु किन पाइँदैन,
I mean हुन्छ नि लाइक त्यो सेन्समा चाहिँ त्यस्तो भन्ने स्थिति आएको छ?
त्यस्तो भन्ने स्थिति आएको छैन अहिलेसम्म।
आएको छैन, जस बुझ्नुहुन्छ सबैले।
बुझ्नुहुन्छ सबैजनाले, यदि मलाई मन पराउनुहुन्छ भने पक्कै नै मेरो सपोर्टर नै हुनुहुन्छ होइन। अनि जो सपोर्ट एकातिर अनि मन पराउने एकातिर, त्यो हुन्छ कहिलेकाहीँ त्यस्तो भइहाल्छ।
ठिकै छ, चेक एन्ड ब्यालेन्स गर्नुपर्छ है।
हजुर।
त्यही त, तपाईँका धेरै फ्यानहरू छन्, अनि तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ?
सिङ्गर?
यस।
सिङ्गरमा म थुप्रैलाई मनपर्छ, बलिउडदेखि लिएर हाम्रै नेपाली वरिष्ठ कलाकारहरू हुन्छ होइन। स्पेसली म पुरानो पुरानो गाना सुन्छु, आधुनिक अनि सेन्टिमेन्ट सङ धेरै सुन्छु म। अनि प्रेम ध्वज प्रधान सर उहाँ एकदमै मेरो फेभरेट हो, उहाँको मलाई भोकलदेखि लिएर सबै एकदम मनपर्छ। अनि हेमन्त राणा दाई, उहाँको पनि म धेरै गाना सुन्छु। अनि धेरै छ, खै सबैको नाम नै भनिसकिनँ अहिले।
अब क्रममा यहाँको नयाँ म्युजिक भिडियो हामी रिलिज गर्दैछौँ। यो म्युजिक भिडियोको बारेमा केही भनिदिनुहोस् न, गीतको बारेमा। तपाईँको आफ्नै शब्द सङ्गीत छ, गीतको बोल रहेको छ यो पल्टन, शब्द सङ्गीत आफ्नै, गिटार पनि राम्रो बजाउनुहुन्छ, म्युजिक भिडियोलाई डिरेक्सन गर्नुभएको छ फराज अर्पण, जो निकै नै ट्यालेन्टेड हुनुहुन्छ, उहाँ आफै पनि सिङ्गर हुनुहुन्छ, म्युजिक भिडियो डिरेक्टर हुनुहुन्छ, फिल्म पनि गर्नुभएको छ।
हजुर, यो गाना चाहिँ कतिजनाले सोध्नुभयो, हाम्रो फराज दाले पनि सोध्नुभयो होइन, लभ सङ नगरेर किन पल्टन नै गरेको भन्ने खालको कुरा गर्दै हुन्थ्यो। एकदमै झमेला भएको थियो यो गाना गर्दा है। हामीले सुटिङ मात्र 3 महिना पछाडि सुट गऱ्यौँ होला, किनभने प्लानिङ 3 महिना अगाडिदेखि थियो।
ओके,
अनि लभ सङ गरेको भए डाङडुङ सकि पनि हाल्थ्यो, सायद राम्रो पनि भइहाल्थ्यो नि भन्ने खाले कुरा गर्नुभएको थियो फराज दाले। अनि मेरो चाहिँ कस्तै भन्दाखेरि कम्पोजिसन म आफै, हजुर लभ सङ पनि छ, रेडीमा छ होइन, तर मलाई अहिलेको हालतमा चाहिँ पल्टनै गरौँ न भन्ने लागेको।
तपाईँले के भन्नुभयो?
अनि
त्यसको लजिक चाहिँ के हो दिनुहोस् न। I mean कुन सेन्सले चाहिँ तपाईँलाई त्यस्तो लाग्यो?
लजिक पनि
I mean तपाईँको दिमागमा त्यति बेला के खेल्यो?
मैले के सोचेँ भन्दाखेरि अहिले हालचाल चाहिँ म अलिकति रकिङ, अलिकति मार्समा होइन, सबैजनाले लगभग मन पराउने खालको गाना गरौँ भन्दाखेरि हजुर कन्सर्ट भयो, यो ब्यान्डमा गर्दा पनि मजा आउँछ यो गाना गर्नु।
मासको लागि, कन्सर्टको लागि, विदेशमा कन्सर्ट गर्न सजिलो,
अनि आफै दिमागमा झट्ट आयो आर्मीहरूको लागि किन नगर्ने होइन, प्रायः गाना पनि कम हुन्छ, अलिकति फरक पनि होला कि।
देशको सेवा गर्ने लागि एउटा डेडिकेसन पनि भयो।
अनि त्यही भएर अनि मैले फराज दासँग सल्लाह लिएँ। अनि कसरी गर्ने त, कता गर्ने भन्दाखेरि अथोरिटी लिनुपर्ने रहेछ होइन आर्मी बारेमा। अनि 3 महिना अगाडि हामीले लेटर पोस्ट गरेर हामी सँगै बाइकमा कतिचोटि धाएर होइन, बल्ल बल्ल अनि त्यहाँबाट पर्मिसन लिए पछाडि। अनि जाडो महिना थियो होइन, अनि सुट गर्ने टाइममा त्यो नमिल्ला कता के होला भनेर ठ्याक्कै 3 महिना पर्खेर हामीले गरेर फाइनल्ली एकदमै मिहिनेत लागेको छ यसमा।
अहिले त गर्मी पनि सुरु भइसक्यो। आज पनि त्यो म्युजिक भिडियो देखाउनको लागि दौडिराख्नु भएको थियो।
एकदम हामी अब हिजोसम्ममा कुरा भएपछि त्यो फ्राइडे रिलिज हुने होइन,
आर्मीको अथोरिटीले चाहिँ म्युजिक भिडियो हेरिसकेपछि के भन्नुभयो?
त्यो चाहिँ मलाई पनि थाहा छैन, त्यो चाहिँ अब मैले दालाई भेटेर सोध्नुपर्छ।
अलराइट, सोही गीत हामी पक्कै पनि आजको यस हाई फाइभमा हामी प्ले गर्नेछौँ, अफिसियल रिलिज गर्नेछौँ, प्रिमियर गर्नेछौँ, वर्ल्ड प्रिमियर गर्नेछौँ। तर त्योभन्दा अगाडि हामी सोही गीत सुन्छौँ। सुनाउनुहुन्छ गिटारमा?
अफकोर्स म सुनाउँछु, एक लाइन म तपाईँहरूलाई सुनाउँछु।
जम्मा एक लाइन।
हजुर, त्यस पछाडि चाहिँ रिलिज हुँदाखेरि सुनौँ सँगै। गम्बुटको ठक ठक, हातमा छ राइफल, मनमा छ हिम्मत, यो होस र हवासमा। गम्बुटको ठक ठक, हातमा छ राइफल, मनमा छ हिम्मत, यो होस र हवासमा। मेरो साथी मेरो सङ्गी अनि मेरो यो पल्टन, यो पल्टन, यो पल्टन, यो पल्टन। Thank you.
Okay, पहिला पहिला thank you so much. पहिला पहिला आर्मीमा जान मन लागेको थियो हो?
लागेको थिएन मलाई। मलाई जुन गिटार सिकाउनु हुने दाइ पनि उहाँले युके आर्मी हो, अनि उहाँलाई पनि सम्झेर मैले केही शब्दहरू यहाँ समावेश गरेको थिएँ, अनि त्यही भएर मात्र हो, मलाई त्यस्तो आर्मी हुने मन चाहिँ थिएन।
ओके हजुर, जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजन हेरिराख्नु भएको छ। कार्यक्रम हो हाई फाइभ, आउने गर्दछ एभ्रिडे 5 to 6 PM। मेरो नाम हो सञ्जय चौधरी। आज हामीसँग हुनुहुन्छ सुरज तामाङ। सुरज तामाङको आवाजमा एउटा म्युजिक भिडियो, एउटा गीत हामीले भर्खरै मात्र रिलिज गऱ्यौँ, यो पल्टन। निकै नै राम्रो म्युजिक भिडियो बनेको छ, बधाई छ सुरजजी।
Thank you so much.
यो पल्टन बन्दुक साँच्चैको बन्दुक हो?
रियल हजुर,
रियल हो? उठाउन कतिको गाह्रो भयो?
एकदमै गाह्रो। म त झन् लुतेँ, अनि त्यही माथि कमजोरी मान्छे, खै 5-6 केजी जस्तो लाग्यो, तर एकछिन बोक्दा त सकिने रहेछ जस्तो लाग्यो। तर जब सुट सुरु भयो होइन, बिहान 8-9 बजीदेखि बोक्नु थालेको, बेलुका राति 9 बजीसम्म बोक्दा त एकदमै गाह्रो। अहिलेसम्म मेरो यस्तो ब्याक पेन भइरहेछ
अब थेरापी जान पर्यो है।
सायद। हजुर,
अब यो जुन किसिमले चाहिँ म्युजिक भिडियो चाहिँ भिजुअलाइज भएको छ, निकै नै मेहनत पनि देखिएको छ यसमा चाहिँ। फराजीलाई चाहिँ हामी बधाई दिन चाहन्छौँ। एउटा मेहनत देखिएको छ यो टाइपको म्युजिक भिडियो यसरी चाहिँ भन्नु कमैले मेहनत चाहिँ गरेको चाहिँ हामीले जेनरली भिडियोमा चाहिँ केटा र केटी हुन्छ नि, मोडलहरू नछाएर त्यो भिडियोलाई चाहिँ सघाउने काम गरिन्छ, तर यो निकै नै डिफ्रेन्ट म्युजिक भिडियो बनेको छ, गीत पनि निकै नै राम्रो बनेको छ। र अब यसको एक्सपिरियन्स, यसो रमाइलो कुराहरू केही, आर्मीहरू पनि प्रायः सबै हुन्छ नि साँच्चैको आर्मी जस्तो पनि देखिनुहुन्छ, तपाईँ पनि साँच्चै आर्मी जस्तो पनि देखिनु भएको छ।
यसको एक्सपिरियन्स कथाहरू त धेरै छ, सायद तपाईँको या टाइमले पनि भ्याउँदैन होइन, तर सर्ट फर्ममा छिटो छिटो भन्दाखेरि हामी 8 बजे पुगेको थियौँ मलाई ब्यारेक सुटिङ, यो सुटको टाइममा 2 दिन लगाएर हामीले सुट गरेको थियो, अर्को पार्ट अर्कै अनि यो चाहिँ अर्कै।
एकदम इन्ट्रेस्टिङ फ्याक्टर केही भन्नु
ब्यारेकमा जाँदाखेरि सुरुमा त मलाई टेन्सन चाहिँ के भएको थियो भन्दाखेरि आर्मीको युनिफर्म मलाई ठिक हुन्छ कि हुँदैन, म पातलो होइन, हाइट त मिल्यो अनि ठिक्क भयो, कपडाहरू ठिक्क भयो, हेर्दाखेरि आर्मी जस्तै देखियो, कपालहरू सट्ट काटेको थिएँ। अनि
तपाईँ जतिको दुब्ले दुब्ले पनि आर्मीहरू हुनुहुन्थ्यो अनि
थियो म जतिको पनि थियो थियो। अनि एकदमै रमाइलो भयो भनौँ न, अनि एकदमै मिहिनेत लागेको छ यहाँ होइन। फराज दा उहाँले पनि एकदमै मिहिनेत गर्नुभएको छ, उहाँलाई धेरै धेरै thank you भन्न चाहन्छु। अनि उहाँ मात्र नभएर अरू टिमहरू पनि हुन्थ्यो, बाँकी टिमहरू हुन्थ्यो।
जस्तै रियल आर्मीहरूसँग कोअर्डिनेसन गर्दाखेरि उत्तिकै गाह्रो भएको थियो होला, किनभने उहाँहरूको आफ्नै ड्युटी टाइम एभ्रिथिङ है, रियल जस्तो देखिनु पऱ्यो, एभ्रिथिङ रियल जस्तो देखिनु पऱ्यो, त्यो आफैमा च्यालेन्जिङ थियो होला।
एकदम त्यही त हो, त्यहाँ एउटा सर्ट तपाईँले देख्नुभयो कि भने यस्तै गन ताकेर यस्तै घोडाले यस्तै टेकेर यस्तै बस्ने होइन, त्यो सायद कति आधा एक घन्टै लाग्यो होला त्यो हामीले सुट गर्नु। जब जब फराज दाले कट भन्ने बित्तिकै मलाई टेन्सन हुन्थ्यो क्या, यहाँ दुखेर आफू सलक्कै जुरुक्क उठ्नु, बस भाइ बस भनिहाल्नु भने फेरि बसेर ताक्नुपर्ने, यो गन यतिकै ताक्दा हात थरथर थरथर काम्थ्यो क्या
कुइना र घुँडाले पनि हिँडिराख्नु भएको छ नि, त्यो चाहिँ कतिको गाह्रो भयो?
एकदम। मेरो घडी सबै स्क्र्याच भयो त्यतिखेर।
त्यसको लागि पहिलेदेखि के ट्रेनिङ लिनुभएको थियो त?
थिएन अन the spot त्यहीँ गएर।
थिएन, अन the spot.
जस मलाई दाले 2-3 दिन अगाडि के भन्नुभएको थियो भन्दाखेरि सुटिङभन्दा अगाडि चाहिँ एकदमै आराम गरेर खाएर हेल्दी भएर आउनु है भन्ने भन्नुभएको थियो। नर्मल हुन्छ होला यत्तिकै यताउता भनेको त सबै झुन्डिने, घोडाले टेक्ने हिँड्ने, अनि एकदमै मिहिनेत लागेछ,
जस आज फाइनली चाहिँ हामीले भिडियो वर्ल्ड प्रिमियर गऱ्यौँ र वर्ल्ड प्रिमियर गर्दा म्युजिक भिडियो, आफ्नो म्युजिक भिडियो आफैले हेर्दा, स्क्रिनमा हेर्दा चाहिँ कस्तो लाग्यो?
एकदमै एकदमै राम्रो भनौँ न। काम पनि एकदमै राम्रो भएको छ, सबै देखिहालिन्छ होइन, क्वालिटी भिडियो क्वालिटीदेखि लिएर अनि फरक कन्सेप्टमा हामीले आँटेको छौँ होइन। अनि सायद यत्रो मिहिनेत गरे पश्चात सायद हेर्नुहुनेहरूले पक्कै पनि मन पराउनुहुन्छ होला होइन, आशा चाहिँ राखेको छौँ। अनि मलाई चाहिँ आफ्नै गाना भएर हो कि बा मन पऱ्यो।
एक्टिङ पनि निकै नै राम्रो गर्नुभएको छ भिडियोमा है, त्यो देखेको छ क्या, त्यो डेडिकेसन देखेको छ कि भोलिको दिन मान्छे पनि ह्यान्डसम हुनुहुन्छ है, टन्नै फ्यान फलोवर्सहरू पनि छन्।
Thank you.
के फिल्महरू खेल्ने प्लान त छैन नि?
छैन छैन
किनभने तपाईँको एज ग्रुपकाहरू अहिले फिल्म पनि धेरै खेलिराख्नु भएको छ, हिट पनि भइराखेको छन्, फ्यान फलोवर पनि बढ्ने, सबै कुराहरू बढ्ने, त्यो के छ प्लान?
होइन, मेरो त्यस्तो प्लानिङ छैन। म एउटा
यदि कसैले चाहिँ अप्रोच गर्नुभएको खण्डमा हामी
सायद हेरौँ त्यतिखेर होइन, तर अहिलेसम्म चाहिँ मैले केही सोचेको छैन म्युजिक बाहेक चाहिँ। एज अ एउटा पर्फेक्ट अनि एउटा के भन्नु, मलाई भन्ने आएन हौ, एउटा राम्रो सिङ्गर भनौँ न, एउटा सच्चा गायक हुने मेरो अझै पनि ठुलो सपना छ होइन।
सोचेर भन्नुहोस् न एकछिन।
कोसिस गरिरहेको छु, यही कम्प्लिट भएसम्म त्यहाँसम्म त नसोचौँ होला।
जेनरली घरमा बस्दाखेरि साथीहरूसँग गेट टुगेदरको बेला कस्तो टाइपको गीत चाहिँ तपाईँले गुनगुनाइराख्नुहुन्छ?
सबै खालके गाउँछु म, पप पनि गाउँछु अनि पप, क्लासिकल, कम्फर्ट मलाई एकदमै मनपर्ने, मनदेखि नै मनपर्ने भनेको चाहिँ प्रायः सेन्टिमेन्ट अनि जुन ट्रेजेडिक अनि स्याड।
कम्फर्टेबल एकदमै हुन्छ नि, कम्फर्टेबल चाहिँ।
म धेरै स्याड सङहरू गाएर प्रायः साथीहरूले भने धोका खाइसी क्या हो भन्ने, अनि मलाई त्यस्तो गाना एकदमै मनपर्छ।
धोका खाएको त होइन नि
होइन, त्यो आफै मनदेखि नै आएको त्यस्तो गाना मलाई सानैदेखि मनपर्छ, एकदम बच्चादेखि।
सानैदेखि? भन्नाले सानैदेखि धोका खाएको साथीहरूसँग त होइन त्यस्तो? कहिलेकाहीँ हुन्छ नि स्कुल जाँदाखेरि आफूले चाहिँ टिफिनमा टन्नै खानेकुराहरू ल्याएर साथीहरूलाई बाँड्न पर्ने कुरा, कसैले रिस उठ्नु हुन्छ नि, कसैले चोरिदिने, त्यस्तो किसिमको घटना।
होइन, म बाठो थिएँ सानोमा, बाठो थिएँ होइन, तर सोझो खालको बाठो, अनि त्यस्तो अरूलाई असर गर्ने खालको चाहिँ हुँदैन थियो।
सानैदेखि बाटो हुनुहुन्थ्यो, सोझो खालको बाटो।
तर पनि खानेकुरा हामी सेयर गर्दाखेरि पनि त्यही त म एउटा घटना भन्छु।
त्यस्तो घटना याद छ त्यस्तो?
हामी सानो हुँदाखेरि 1 रुपियाँको मेल दुईवटा आउँथ्यो क्या, त्यो अमिलो हुन्छ नि त्यो चाहिँ नुनमा चोपेर खाने। अनि म सरकारी स्कुल पढेको, गभर्मेन्ट स्कुल होइन, ल्याबोरेटरी स्कुल धरान। अनि त्यहाँ मेरो साथीहरू हुन्थ्यो, मेरो ग्याङ, विक्रम, अनुष्का, विद्या, शिव, विशाल, थुप्रो थियो साथीहरू भनौँ न, सबैको नाम लिएरै सकिँदैन। अनि उनीहरूसँग हामी बसेर खाँदाखेरि सानोमा मेल जुन 1 रुपियाँको दुईवटा किनेर ल्याउँथ्यौँ होइन। अनि अब 5-6 जनाले बाँडेर खानु पऱ्यो भने त अब टोक्नै पऱ्यो नि त। म बाठो हुन्थेँ सुरुमा, जतापट्टिको राम्रो हुन्छ पहिला चाहिँ म टोक्नु पर्ने क्या, किनभने म त हेर तामाङ लामा लामा लेख्थेँ पहिला, मेरो सुरज लामा लेख्थेँ, म त लामा हो, मैले जुठो खानु हुँदैन पत्यो त्यो साथीहरूले।
हो, आफैले टोक्ने।
पछि गएर अनि थाहा पायो यसले ढाँटेको रहेछ, त्यस पछाडि दिनु छोड्यो।
साह्रै रमाइलो रहेछ है त्यो मोमेन्ट्स।
एकदम रमाइलो।
हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइसकेका छौँ। रमाइलो कुराकानी भयो, तपाईँले अघि नै भन्नुभएको थियो रमाइलो कुराहरू गऱ्यो भने सायद आजको यो एपिसोड पनि कम पर्छ होइन? तर जाँदा जाँदै एउटा गीत फेरि पनि सुन्न मन लाग्यो, छोटो मिठो केही सुनाइदिनुहोस् जुन गीत गाएर चाहिँ तपाईँले चाहिँ अक्सर चाहिँ आफ्नो साथीहरूलाई चाहिँ इम्प्रेसन एउटा बनाउनुहुन्छ।
स्योर। इम्प्रेस बनाउनुहुन्छ भन्नाले पनि अब गाना त धेरै सुनाइरहेको थिएँ साथीहरूलाई।
एउटा
अहिले ठ्याक्कै मनमा आएको भनेको चाहिँ मलाई एउटा गाना मनमा आइरहेछ।
जस्तै हुन्छ नि एउटा यो गीत गायो भने चाहिँ पक्कै पनि एउटा राम्रो इम्प्रेसन पर्छ भन्ने टाइपको हुन्छ नि,
त्यस्तो
दिमागमा खेल्थ्यो होला त्यस्तो कुराहरू छैन?
होइन, त्यस्तो म इम्प्रेस नै पार्छु भन्ने ठुलो एक्सपेक्टेसन लिएर कहिले गाउँदिनँ होइन, म मनैदेखि गाउँछु होइन। अनि कहिलेकाहीँ मुड छैन भने म गा भन्दाखेरि पनि गाउनै मन पर्दैन, कहिलेकाहीँ चाहिँ नगाना भन्दा पनि मुड छैन भने म सुन्न सुन्न भन्दा पनि सुनाउँथेँ साथीहरूलाई। यो गाना चाहिँ हाम्रो एकदम लेजेन्ड्री सुरेश कुमार सरको गाना म एकदमै गाउँछु।
हजुर, मलाई मनपर्छ।
यो जुनीमा भन्ने त्यो सुनाउन चाहन्छु। त्यो रहर मेट्यो त के भो र सपना सबै छुट्यो त के भो र, त्यो रहर मेट्यो त के भो र सपना सबै छुट्यो त के भो र, फेरि फेरि तिमीलाई पाउने विश्वास त छँदैछ यो जुनीमा तिमीलाई पाउन नसके तापनि अर्को जुनीमा भेटौँला यो जुनीमा तिमीलाई।
Thank you so much Suraj, thank you. तपाईँले आफ्नो अमूल्य टाइम हामीलाई दिनुभयो, साह्रै खुसी लाग्यो। गीत सङ्गीत पनि सुनाउनु भयो, आफ्नो लाइफको एक्सपिरियन्सहरू, म्युजिक भिडियोको एक्सपिरियन्सहरू, बाल्यकालको एक्सपिरियन्स पनि सुनाउनु भयो, एकदमै खुसी लाग्यो। Thank you so much. Janata television हेरेर बस्नुभएका तपाईँका शुभचिन्तक फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम thank you so much Janata TV अनि तपाईँलाई, अनि तपाईँ मात्र नभएर सम्पूर्ण अहिले ब्याकग्राउन्डमा रहनुभएको होइन, अहिले भित्र रहनुभएको सबै टिम दाईहरू दिदीहरूलाई धन्यवाद कि मलाई आज अलिकति भए पनि समय छुट्याइदिनु भयो होइन, मेरो केही शब्द एक्सपिरियन्सहरू भन्ने मौका पाएँ। अनि मलाई अहिले जनता टिभी यहाँले लाइभ हेरिरहनु भएको सम्पूर्ण मेरो सपोर्टर्स अनि मलाई माया गर्नुहुने अनि सुरज तामाङ भनेर चिन्नुहुने सम्पूर्ण अहिले हेरिरहनु भएको र पछि पनि हेर्नुभयो भने होइन, उहाँ सबैजनालाई के भन्न चाहन्छु भने मैले जुन नयाँ क्रिएसनहरू गरिरहेको छु, नयाँ शब्द सङ्गीत लेखिरहेको छु, गाइरहेको छु होइन, अहिलेसम्म त माया गरिरहनु भएको थियो। अनि कतिजनाले मलाई चिन्नु भएको छैन अझै पनि, सायद अब यो भिडियो गाना हेरेर चिन्नुहुने सबैलाई म के भन्न चाहन्छु भने thank you so much. अनि आगामी दिनमा पनि यतिका यस्तै माया सपोर्ट गर्नुहोला। अनि जुन मेरो आज रिलिज भएको गाना पल्टन, जुन डेडिकेट आर्मी भनेर छ, त्यो गाना पनि सबैजनाले सुनेर सेयर गरेर कसरी हुन्छ होइन, मलाई भर्सक त सुनेर सबैजनाले साथ दिनुहोला, त्यही भन्न चाहन्छु। कुरा त्यति नै होला।
Alright, once again thank you so much.
Thank you so much.
हजुर, कार्यक्रम हाई फाइभ हेरिराख्नु भएको छ जनता टेलिभिजनमा। कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। सुरज तामाङजीसँग कुराकानी, उहाँको लाइभ पर्फर्मेन्स तपाईँलाई कस्तो लाग्यो पक्कै पनि हामीलाई फिडब्याक तपाईँले दिन सक्नुहुन्छ। कार्यक्रमको अन्त्यमा छौँ, पक्कै पनि हामीलाई चाहिँ यसरी नै माया गर्नुहोस् भन्दै कार्यक्रम हाई फाइभबाट सुरज तामाङ अनि म सञ्जय चौधरी बिदा हुने अनुमति माग्छौँ। नमस्ते, तपाईँको यो समय निकै नै शुभ बितोस्, हामीलाई यसरी नै माया गर्नुहोस्, तपाईँ पनि खुसी भएर बस्नुहोस् र सबैलाई खुसी दिनुहोस्। Thank you so much.